फेसनेबल सहर धरानमा ब्रान्डेड कुर्ती र कस्मेटिक आइटमको लागि धरान 10 पुतली लाइनमा फेरिका खुलेको छ। यहाँ विद्यार्थी नेत्री सगीता बाहिङ राईले फेरिका मार्फत व्यवसायमा प्रवेश गर्नुभएको रहेछ।
गरे पनि मेरो
ल यहाँ कुन कुन आइटमको चाहिँ
यहाँ चाहिँ कुर्ती कलेक्सनमा एकदमै राम्रो ब्रान्डको चाहिँ डब्लु, भिभा, येल्लो अनि साँचीको यहाँ चाहिँ ब्रान्डेड कुर्तीहरू र अरू पनि हामी प्योर कटनको कुर्ती पनि राख्छौँ, नन ब्रान्डहरू पनि छ।
प्राप्त हुन्छ?
तपाईँहरूलाई चाहिँ आफ्नो इच्छा अनुसार चाहिँ यहाँ चाहिँ इच्छा अनुरूप चाहिँ तपाईँहरू त्यही त्यही प्राइसको चाहिँ लान सक्नुहुनेछ। त्यसको लागि धरानको एक मात्र फेरिकालाई सम्झिनु होला। धन्यवाद।
यो लोकेसन चाहिँ
लोकेसन चाहिँ ठ्याक्कै पुतली लाइन 10 विजयपुर हस्पिटलको ठ्याक्कै अपोजिट साइडमा पर्छ। धन्यवाद।
लेडिज आइटम, कस्मेटिक आइटम। अहिले व्यवसायहरू चाहिँ एकदम धराशायीमा छ होइन। व्यवसायहरू अब जस्तै बजारमा सटरहरू बन्द भइरहेछ, यही बेला तपाईँले सुरुवात गर्नुभयो।
हजुर, मलाई चाहिँ यस्तो हो, हामी चाहिँ कस्तो भने युवाहरू चाहिँ एउटा चाहिँ तपाईँको समाजमा चाहिँ अग्रणी भूमिका चाहिँ युवाहरूको हुन्छ। हामीले जे गरौँ हाम्रो आउने पुस्ताहरूले त्यही सिक्छ र हामी चाहिँ एउटा सक्रिय रूपमा चाहिँ समाजको लागि चाहिँ सेवा गर्दै गर्दाखेरि चाहिँ आफूमा चाहिँ आय स्रोत एउटा आम्दानी पनि हुनुपर्छ र सबै युवाहरू चाहिँ विदेशै पलायन हुनुपर्छ भन्ने छैन कि तपाईँ आफ्नो ठाउँमा पनि आफ्नो गाउँठाउँमा पनि चाहिँ कोसिस गरे आँट गरे चाहिँ केही गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले आफ्नै ठाउँमा चाहिँ एउटा कुर्ती सप जुन चाहिँ हामी महिलाहरूको लागि चाहिँ विशेष गरी चाहिँ हामी आफैलाई पनि यो चाहिन्छ र कुर्ती लगायत चाहिँ मैले कस्मेटिक सप खोलेको छु। त्यो चाहिँ तपाईँहरूलाई चाहिँ आफूलाई पनि र आफ्नो समुदायलाई पनि, आफूलाई पनि हुने सेवा र समुदायलाई पनि हुने सेवा र युवाहरू चाहिँ एउटा उद्यमशील व्यावसायिक हुनुपर्छ भनेर चाहिँ मैले त्यो हिसाबले चाहिँ आफैबाट चाहिँ सुरुवात गरेको हो।
तपाईँ त नेवी सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अनि यो राजनीति र व्यवसायलाई कसरी अगाडि बढाउने सोच्नु भएको छ?
हजुर हजुर हजुर, हो, यही हो। अहिलेको राजनीति भनेको चाहिँ तपाईँहरूको युवाहरूले जति पनि युवाहरूले चाहिँ यो राजनीतिमा चाहिँ चासो लिने गरिरहेको छ, युवाहरू चाहिँ राजनीतिमा आउनुपर्छ भन्ने हरेक तपाईँहरू देखिरहनु भएको छ। हरेक दलका अथवा अहिले नयाँ पनि नयाँ पार्टीहरू त्यस्तै रूपमा चाहिँ युवाहरू अग्रणी भूमिका युवाहरू चाहिँ आइरहेका छन्। आउँदै गर्दाखेरि चाहिँ हामीले युवा एउटा बेरोजगारी होइन, स्वरोजगार र आफू पनि आफैमा पनि चाहिँ क्षमता हो, आफूमा पनि सक्षम र उद्यमशील व्यावसायिक युवाहरू चाहिँ राजनीतिमा छिरेर चाहिँ देश र जनताको लागि चाहिँ आफ्नो आफ्नो आम्दानीद्वारा चाहिँ जनताको लागि चाहिँ गर्न सक्नुपर्छ भनेर चाहिँ सुरुवात आफैबाट गर्ने र आफ्नो व्यावसायिक मूलक क्षेत्रबाट चाहिँ राजनीतिकलाई टेवा पुऱ्याएर देश र जनताको लागि चाहिँ खट्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने त्यो धारणाका साथ चाहिँ मैले चाहिँ सुरुवात गरेको।
छु?